कैलालीको धनगढीमा भूमिगत पानीको सतह घटेपछि अधिकांश नल्कामा पानी आउन छोडेको छ। धनगढी उपमहानगरपालिकामा जमिन मुनि भएको पानीको सतह घटेको हो। पानीको सतह घटेपछि नल्काहरूमा पानी सुकेको छ। खानेपानीका लागि प्रयोजन गर्दै आएका नल्कामा पानी सुकेपछि स्थानीय समस्यामा परेका छन्। धनगढी उपमहानगरपालिका–१२ जुगेडामा रहेको सिद्धार्थ माध्यामिक विद्यालयमा नल्काको पानी सुकेपछि ट्याङ्करबाट ढुवानी गरिएको छ। विद्यालयमा खानेपानीको अभाव भएपछि उपमहानगरपालिकाले ट्याङ्करबाट पानी ढुवानी गर्नु परेको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिका–१२ जुगेडाको सिद्धार्थ माध्यमिक विद्यालयको नल्कामा पानी सुक्यो। विद्यार्थी र शिक्षकहरूलाई खान र शौचालयमा प्रयोग गर्न समस्या भयो। विद्यालयमा 380 फिट गहिरो गाडिएको नल्कामा पानी सुकेको हो। विद्यालयमा खानेपानीको नल्का सुकेपछि विद्यार्थीहरूले घरबाट बोतलमा पानी बोकेर आउने गरेका छन्। विद्यार्थी माया थापा।
हाम्रो स्कुलमा पानी छैन। पानीको अभावले विद्यार्थीहरू बाहिरबाट पानी लिएर आउनुहुन्छ। पानी हाम्रो नल्का बिग्रिएर नल्कै बिग्रिसक्यो।
विद्यालयमा खानेपानीको स्रोत सुकेपछि 600 विद्यार्थी समस्यामा परेका हुन्। धनगढी 12 जुगेडाको सिद्धार्थ माध्यमिक विद्यालयसँगै अन्य क्षेत्रका नल्कामा पनि पानी सुकेको छ। खानेपानी संस्थानले जुगेडामा रहेको ट्याङ्कीबाट पानी वितरण सुरु नगरेको र नल्कामा पानी सुकेपछि नागरिक समस्यामा परेका छन्। खडेरीका कारण नल्कामा पानी सुकेको हो। भूमिगत पानीको सतह घट्दै गएपछि अधिकांश हाते पम्प सुकेका हुन्। मझौला र डिप बोरिङको प्रयोगबाट जमिन सिँचाइ गरेर खेत गर्ने किसान पनि समस्यामा रहेका छन्।
हाम्रा आउँछ, अर्को आउँछ पानी, सबका नल्का सुकी खाने एउटा पर रुचिमा हाम्रा नल्का खान्छन् पानी, नन्दनकी मौकी कति झाल्छ पर अल्फाबाट खान्छन् पानी। ए मोटर पनि चल्दैन उनका त, कपिलकी मौका एउटा सबका नल्का बन्द भएबाट अझ हाम्रा नल्का गहिरो हुनाले पानी आउँछ हाम्रा।
जमिनमुनि पानीको सतह घट्दै गएपछि धनगढीको जुगेडा, बेला, बडहेरा, सन्तोषी टोल, शान्ति टोल, मनेरा लगायतका स्थानमा खानेपानी अभाव भएको छ। वर्षभरि पानी आउने धारा, चापाकल, बोरिङ लगायतमा कहीँ पनि पानी आएको छैन। पहिले 50-60 फिटमै पानी आउनेमा अचेल 200 फिटसम्म नल्का गाड्दा पनि पानी आएको छैन। कम वर्षा, वन फडानी, पानीको जथाभावी दोहन र चुरेफेदीमा बढेको तीव्र बस्ती विकासले जमिनमा पानीको सञ्चय घट्दै गएको हो। धनगढी 12 जुगेडाको सिद्धार्थ माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेमबहादुर शाही।
हामीले डिपबाट तल जमिन मुनिको पानी हामी निकाल्दाखेरि लगभग हामीले धेरै ठाउँ यो प्वाल पारिसक्यौँ। यो जुन हामीले धारा थियो हाम्रो अहिले त्यो लगभग 380 फिट गहिरोमा थियो, त्यहाँको पनि सुकेको हुनाले गर्दाखेरि हाम्रो यो विद्यालयलाई पानीको समस्या समाधान गर्नको लागि मैले पुनः धनगढी नगरपालिका अनुरोध गरेँ। यो एरिया सबै ठाउँमा त्यस्तो छ। यो विद्यालयको अगाडितिरका जो घरहरू छन् त्यहाँका पानी पनि सबै ठाउँ सुकेका छन्।
चुरे तथा भावर क्षेत्रमा नदीजन्य पदार्थको बढ्दो दोहन, वन फडानी र प्राकृतिक तालको अतिक्रमणले पानीको पुनर्भरण हुन नपाएर पानीको सतह नै घट्दै गएको पाइएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।